इङ्ग्लिस प्रिमियर लिग क्लब लिभरपुलले दिवंगत स्टार खेलाडी डियोगो जोटाको परिवारलाई बाँकी करार अवधिको सम्पूर्ण तलब भुक्तानी गर्ने निर्णय गरेको छ। सन् 2022मा क्लबसँग 5 वर्षका लागि सम्झौता विस्तार गरेका जोटाले प्रति हप्ता 1,40,000 युरो पारिश्रमिक पाउने सहमति भएको थियो। यो हिसाबले जोटाको वार्षिक तलब झण्डै 7.2 मिलियन युरो हुन आउँछ। क्लबको निर्णयअनुसार उनको परिवारले अब करिब 14.5 मिलियन युरो प्राप्त गर्नेछ। 28 वर्षीय जोटाको बिहिबार स्पेनमा कार दुर्घटनामा निधन भएको थियो। उक्त दुर्घटनामा उनका भाइ आन्द्रेको पनि निधन भयो। जोटाले बाल्यकालकी प्रेमिका रुटे कार्डोसोसँग विवाह गरेको 2 सातामै संसार छाडेका हुन्। उनीहरूका 3 सन्तान छन्। पोर्चुगिज स्टार जोटा सन् 2020मा वुल्भ्सबाट लिभरपुलमा आबद्ध भएका थिए। क्लबका लागि उनले 182 खेलमा 65 गोल गरे। गत सिजन जोटाले लिभरपुललाई प्रिमियर लिगको उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेले। यसअघि उनले क्लबका लागि एफए कप र 2 लिग कप पनि जिते। जोटाले गत महिना पोर्चुगललाई युएफए नेसन्स लिगको उपाधि दिलाउन पनि अहम भूमिका खेलेका थिए।